कतारी राजालाई हात्ती दिने विषयमा बालेन शाहको असन्तुष्टि, हात्तीको भाइरल भिडियो र फोटो झुटो। कतार पठाउनको लागि ट्रकमा राखिएको भनिएको दुईवटा हात्तीको भिडियो र फोटो हिजो सामाजिक सञ्जालमा भाइरल भयो, तर ती फोटो र भिडियो झुटो भएको थाहा भएको छ। चितवन राष्ट्रिय निकुञ्जको अनुसार ती दुवै हात्ती निकुञ्जभित्र पहिलेकै ठाउँमा छन्। भिडियोमा देखिएको हात्तीहरू नेपालको नरहेको र अन्य कुनै देशको रहेको निकुञ्ज प्रशासनले जनाएको छ। सबैलाई तरङ्गित बनाउने हात्तीको विषयले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई त नछुने कुरै भएन। फेसबुकमा मध्यराति एउटा स्ट्याटस लेख्दै हात्ती पठाउने विषयमा आफ्नो असन्तुष्टि उनले पोखेका छन्। फेसबुकमा स्ट्याटस लेख्दै उनले जनावरहरूलाई बेच्नु अथवा उपहारको रूपमा कसैलाई दिनु कानुनसम्मत हो भनेर प्रश्न गरेका छन्। जङ्गली जनावरहरू मरुभूमिमा कसरी बाँच्न सक्छन् भन्ने विषयमा आफू आश्चर्यचकित भएको उनले लेखेका छन्। कतार, जहाँ मान्छेलाई जनावरभन्दा पनि तलको मूल्यमा बिक्री गरिन्छ, त्यस्तो देशमा जनावर अधिकार एउटा ठट्टा बाहेक केही नभएको उनले बताएका छन्। यद्यपि कतार पठाउने भनिएको दुईवटा हात्ती तत्कालका लागि कतार पठाउन नसकिने भएको छ। कानुनी र प्राविधिक कठिनाई भएको कारण हात्ती पठाउने काम केही दिनपछि मात्रै हुने भएको छ। कतारी राजा शेख तमिम बिन हमाद थानीलाई उपहार स्वरूप उक्त हात्ती पठाउन लागि थियो। नेपालको तर्फबाट हात्ती पठाउन पुरा गर्नुपर्ने सम्पूर्ण प्रक्रिया पुरा गरे पनि कतारको तर्फबाट कानुनी र प्राविधिक प्रक्रिया नमिलेकाले हात्तीहरू राजासँगै जान नसकेका हुन्। हात्ती सजिलै किनबेच गर्न नपाइने जनावर हो। यो दुर्लभ वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार महासन्धि साइटिसको अनुसूचीमा सूचीकृत छ। कतारलाई दिने हात्तीको विषयमा पनि साइटिसले सिफारिस गर्नुपर्छ। नेपालको वन मन्त्रालयका अनुसार त्यहाँबाट कुनै सिफारिस आइपुगेको छैन। त्यसैले पनि हात्ती पठाउन समय लाग्ने वन मन्त्रालयको भनाइ छ।